मैले छोएको पानी चल्दैन। हो हजुर, मैले छोएको पानी चल्दैन, तर तपाईँले पानी खान, तपाईँले पानी राख्न, तपाईँले पानी छुनलाई वैदिक कालदेखि नै म लोहारेले मरी मरी पिटेको फलाम चाहिएको हो, काँसा चाहिएको हो, ताँबा चाहिएको हो, र हजुर भन्नुहुन्छ मैले छोएको पानी चल्दैन। यो लाइन तपाईँहरूले रिपिट गर्नु पर्यो। तयार हुनुहुन्छ? थाहा भयो। पूजन भाइ अलिक लिड गर त्यता है। पूजन, डुवर्सको तारा पूजन। हो म मान्छु हजुर, हो म मान्छु हजुर, मैले छोएको पानी चल्दै चल्दैन, तर आहार, शरीर र घर पवित्र पार्न जुन सुन पानी चलाउनुहुन्छ नि हजुर, त्यो सुनमा युगौँदेखि मै सुनारेको गन्ध त छ। र हजुर भन्नुहुन्छ अझै दमसा, वान्स मोर। सञ्जीव दा मात्रै एक्लै गरेर रहेछ। लास्ट इयरको भाइ बहिनीहरू पनि लु मजा आउँछ लु। मैले छोएको अझै जोड्ने एकपल्ट। Great, thank you. हो हजुर, ठ्याम्मै चल्दैन नि मैले छोएको पानी, तर म दमाईले सास फाल्दै बजाएको दमाहा र फोक्सोको फुटुन्जेल फुकेको सनैको आवाज हजुरको बिहेको यज्ञमा चलाइने पानीमा गएर ठोक्किन्छ कि ठोकिन्न, त्यो त यज्ञको आगोलाई पनि थाहा थियो, यज्ञको धुवालाई पनि थाहा थियो। र हजुर भन्नुहुन्छ thank you. अब बल्ल यस डुवर्स साथी हजुर, लु मैले गल्ती बुझेकै छैन, मैले छोएको पानी पटक्कै चल्दैन, तर मै सार्कीले मुसारेको इँटाको थाकले ठडिएको हो। यहाँको ठुलो रइस घर र त्यो घरमा खाने पानीको जग मैले जतन साथ जोडेको इँटाको थाकमाथि कसरी सच्चिएर बसेको छ। यति जान्दा जान्दै पनि हजुर भन्नुहुन्छ मैले छोएको। Thank you. बल्ल जाग्दैछ है तपाईँहरू। हो, मैले छोएको पानी चल्दै चल्दैन, चल्दै चल्दैन, चल्दै चल्दैन, चल्दै चल्दैन। हजुर जुन मन्दिर डल्लै धुनुहुन्छ नि दुधले, म भुलैले पसिगएको खण्डमा त्यो मन्दिरको अग्लो गजुर, त्यस्तै मस्जिदको शानदार मिनार र त्यस्तै गिर्जाको गोलो गुम्बज मै डकर्मीले ज्यानको बाजी हालेर ठड्याएको हो। त्यहाँ बज्ने बरेबारको घन्टी पनि मै नातुले झुन्ड्याएको हो। र हजुर भन्नुहुन्छ, हजुर मैले मुटुकै फेदमा गाडेको सत्य, मैले छोएको पानी एक चल्दैन, दुई चल्दैन, तिन चल्दैन, तर मै दर्जीले सिलाएको र मै धोबीले धोएको लुगा लगाएपछि मैले छोएको पानीले हजुरलाई छोएन त कस्तो हाँसो। यो प्रश्न मेरो सिलाइ मसिनलाई कहिले सोधिन हजुर, तर मेरो साबुन पानीले खुसुक्क भन्छ मेरो कानमा हरेक बिहान, मैले छोएको। Thank you, it's the spirit. Great. हजुर लु मैले बिर्सिगएछु भने पनि मलाई धारामा पठाइदिनुहोस्, मैले छुनुहुन्न हजुरको पानी, किनभने मैले छोएको पानी चल्दैन। तर म जमादारले छुइनँ भने हजुरको दिशाघरको प्रमाण छ। हजुरको दिशाघर र भान्साघरमा कुनै फरक रहन्न। अनि हजुर भन्नुहुन्छ मैले छोएको, हजुर मैले छोएको पानी चल्दैन, म कसरी नकार्नु यो संसारी सच्चाइ, तर म पूर्णले बोलिनँ भने तपाईँको लास कि गिद्धहरूलाई नोची नोची खान छाडिदिनु पर्ने हुन्छ कि त्यसै त्यसै सर्न छाडिदिनु पर्ने हुन्छ। अनि हजुर भन्नुहुन्छ एकचोटि साह्रो बिरामी पर्दा हजुरको ज्यान मेरै खुनले बचेको हो। डाक्टर बाबुले धरि बताएका हुन्। ए बिर्सी पठाउनु भएछ नि हजुर, अब हजुर त ठुलो मान्छे, सानो सानो कुरो हजुरको दिमागमा कहाँ अट्ने। बडे बडे शहरों में छोटी छोटी बातें तो होती रहती है। हजुर मेरो छाला सधैँ लुतो लागेको हुन्न नि, तब पनि किन हजुरको छालाले मेरो छालालाई वा मेरो छालाले हजुरको छालालाई छुन सक्दैन? यो प्रश्न मैले हजुरलाई कहिल्यै गर्न सकिनँ, न आफैलाई गर्न सकेँ। हजुरको दलिनमा, सिकुवामा वा आँगनमा मेरो पाउले ठाउँ पाउने, हजुरको घरभित्र पस्दा चाहिँ कुन ठुलो हुनामी हुने, कुन सुनामी चल्ने, त्यो कुरा मैले आफैलाई मात्र सोधिबसे। आफू बाँचेको यो युगले कहिले कहिले मलाई यसको उत्तर दिएन। हजुर के गरौँ, म कसो गरौँ, मलाई थाहा छैन। अब हजुरले आफै भनिदिनुहोस् न, यो दलितमाथि दया गरिदिनुहोस् न, यो गुत्थी सुल्झाएर मेरो ज्यान फर्काइदिनुहोस् न हजुर। आज अलिकति बेर खाइएको छ हजुर, यो कडा न कडा भइगयो, भुलचुक परिजान्छ कि हजुर। मोर्चाको खेल हो कि मर्काको खेल, आज प्रश्नले मात्र ठुङ्दैछ हजुर। भुइँचालोले हल्लायो कि होइन गिदी हल्लेको हो, तर म हल्लिँदैछु हजुर, म सँगसँगै हल्लिँदैछु। आजसम्मको यो तपाईँको स्टेबल, त्यो अङ्ग्रेजीमा भन्छ नि स्टेबल संसार, गुस्ताखी माफ हजुर। मैले हजुर युद्ध लड्ने तलवार छोएको छु, जमिन छेक्ने देवाल छोएको छु, भावना कोर्ने त्यो के भन्छ नि हजुर कलम छोएको छु, हजुरको पेट भर्ने खेत छोएको छु, मैले हजुरको मायालु घरबार छोएको छु, हजुरको रहरिलो संसार मुसारेको छु। मैले नठान्नु हो भने हजुरको जमाना त जानवरको देश हुन्छ होला हजुर। सेम सेम मैले छोएको सब थोक चल्छ, तर मैले छोएको पानी चल्दैन रहेछ हजुर। धरती एउटै छ, धरती एउटै छ हजुरले र मैले टेक्ने हावा एउटै छ, हामीले सास फेर्ने। तब फेरि कसरी भयो हावाको अंश बन्दा, पानीको अंश बन्दा, माटोको अंश बन्दा कहिलेदेखि भयो हजुरको पानी अलग, मेरो पानी अलग, हजुरको हावा अलग, मेरो हावा अलग, हजुरको माटो अलग, मेरो माटो अलग? यही सवालले मेरो दिमागमा स्याउ स्याउ किरा पार्दैछ, आँखामा कसिङ्गर हुल्दैछ, मुटुमा काँडा बिस्दैछ। लो बिन्ती हजुरलाई, लो बिन्ती हजुरलाई, यो नाटकको हजुरले नै मलाई पार लगाइदिनुहोस्। बस यति, बस यति मात्र भनिदिनुहोस् हजुर। हजुरले छुनुहुने पानी अब पनि मैले छुँ कि नछु त? Thank you.